ल हाम्रो यहाँ माछा पोली खाने तयारी। ओइ ढुङ्गा धेरै तातिएपछि राख्दा त ओइ छिटो माछा गर्थ्यो।
होइन नि, यहाँ नुन खोर्सानी पिस्नुपर्छ।
ढुङ्गा तातेर त अहिले एकै तालमा अनि सलाक्कै टाँसिहाल्छ नि। माछा पोल्नलाई ढुङ्गा तताउँदैछौँ हामी यहाँ। यत्रो माछामा
लु त्यसो भने ज्यादा
यो चाहिँ नुन खोर्सानी। म के गर्नु माथि जानु खोज्दै थिएँ, बिर्सिगएँ तैँले अल्मोला
पावर ब्याङ्क लिनु।
होइन। पावर ब्याङ्क त अब भात खान जाँदा होला नि, चार्ज पो भयो कि भएन भन्ने होइन। फलमा सजीवा जस्तो होइन। अब अर्कोपट्टिको पनि त्यति नै काट्दा होइन होइन, अर्को पाटाको
कति पिस निकाल्ने?
भरे खाएर कुदी गर्ने अर्को थाप्नलाई चाहिएन
यो उ गर्नु पर्दैन
के
भयो यत्रोले खेरै जान्छ नि।
हो। लु अब पोल्छस् के गर्छस् भयो,
अब यसलाई
मोल्ने नुन खोर्सानी मोलिहाल्नु।
ल म धोएर ल्याउँछु।
माछा नुहाएको नुहाएकै हो, धुनु पर्दैन, डेली नुहाएको माछा हो क्या। हाम्रो टेन्ट चाहिँ यता लागिरहेछ। यो चाहिँ फोनलाई प्रोटेक्टको लागि पनि घामले धेरै सेकाउँदो रहेछ। माथि भैँसे गाउँ। हामी चाहिँ अहिले यो भैँसेको तमरको तिरतिर छौँ। हाम्रो गिटार पनि ढलिरहेछ यहाँ, भद्रगोल छ यहाँ। ल मसला दलेको यो चाहिँ के हो, आन्द्रा बुढी कि त्यो के कालो कालो सिलाइ भएको जस्तो छ त।
मसला सबै
पोस्टमार्टम हो क्या
कहाँको हो?
हो? ढोल नाच्दैछ त, जाउँ क्या हो?
कहाँ
ऊ माथिको गाउँमा होला ढोलै हो नि होइन, माथि क्या एउटा घर छ यता माथि। कस्तो आनन्दको बसाइ हुन्छ होला। भयो ल,
खोइ पत्ता हाम्रो छैन?
खै पत्ता यो टेन्टले छेक्यो कि पत्ता थियो अघि त, अहिले त देख्दिनँ त म त, झन्डै ढलेको।
पत्ता लिएको थियो त हौ।
ए यहाँ छ यहाँ। ल
अघि केराको पातमा राख्ने विचार गरेको भने नि त यार।
केराको पात त दिइहाल्थ्यो नि ल्याएको भए। मुनि हो टाउको टाँसिन्छ, माथि त किन छोप्नु र।
माथिबाट छोप्नु
ल अब यो कहिले पाकेर खानुपर्ने हो। दाउरा थप।
दौडा त सकेछ त, फोटो नि हाल्यो। गाइस हामी चाहिँ नुहाएर ठक्क है, अब माछा साछा पोलेको खाइयो।
कता हिँडेको भट भएर प्वाट भएर भनेर हिँड्दैछ।
टक्क हामी चाहिँ तमरमा अब टक्क खाना पाना खाएर फेरि हामी खोलामै अलिकति मनोरञ्जन गर्छौँ। त्यहाँदेखि गाइसहरू
खतरा रनिङ आएको
होइन यहाँ आइपुग्दा त फेरि अझै खोला छिरो छिरो जस्तो लाग्छ त यार। यहीँ पुग्दै पो गर्मी भइहाल्यो त फेरि, के हो भाइ। हाम्रो चाहिँ उपर टेन्ट छ,